अभिवादन, जय मसीह छ, सालोम भन्दै म आजको वचनमा हाम्रा मण्डलीका, विश्वव्यापी मण्डलीका सम्पूर्ण व्यक्तिहरूलाई म प्रभुको सेवक भएको नाताले, यस मण्डलीको आधिकारिक पास्टर भएको नाताले म वचनबाट सबैलाई सुनाउन, सिकाउन र म आफै पनि सिक्न तयार भएको छु। आजको वचन हामीले अय्यूबको पुस्तक 33 अध्यायबाट रोजेका छौँ। अय्यूबको 33 अध्यायको 14, 15 र 16 वचन आज हामीले पढेर हामी अगाडि बढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। आमेन। कति महत्त्वपूर्ण कुरा आज हामीले पढेका छौँ। आजको वचनको शीर्षक हाम्रो कानको खतना भन्ने शीर्षकमा आज हामीले वचन सुन्दैछौँ, अथवा हाम्रो आत्मिकी कान परमेश्वरको आवाज सुन्नलाई तयार हुनुपर्छ भनेर शीर्षकमा पनि हुनुपर्छ। मैले आजभन्दा 2 वर्ष अगाडि 3 महिना लगाएर परमेश्वरको आवाजलाई कसरी सुन्ने भन्ने कुरा सिकाएको थिएँ। आज फेरि यही वचनलाई थप प्रकाशका साथ तपाईहरुको बीचमा बोल्न जाँदैछु। यो खण्ड अय्यूबको जीवनमा परेको आपद विपदमा पर्दा उनका साथीहरूले अय्यूबलाई शोकमा उत्साह दिनको निम्ति गएका साथीमध्ये कम उमेरका एलिहू भन्ने व्यक्तिले बोलिएको खण्डबाट हामी आज हेर्दैछौँ। एलिहू भन्ने एउटा अय्यूबका मित्र थिए जो कम उमेरका थिए। सोपर नमाती अनि बिल्दद, यी थुप्रै साथीहरू मध्येको एउटा साथी एलिहू पनि हुन्। एलिहुले अय्यूबको 32 अध्यायदेखि लिएर 37 अध्यायको बीचमा उनले राखेको कुराहरूको बीचमा आजको अध्याय जो हामीले अहिले भर्खर पढेका छौँ, यो एलिहुले लेखेको खण्ड हो। अनि यो खण्ड यस्तो सन्दर्भमा लेखिएको सन्दर्भ हो, अय्यूबको जीवनमा भएको समस्या, अय्यूबको जीवनमा भएको वज्रपात, अय्यूबको जीवनमा आएको दुःख र समस्यामा अय्यूबले म मरेको दिन, म जन्मेको दिन व्यर्थ भयो, मलाई आमाले किन जन्माए, मैले व्यर्थमा यो उज्यालो दिन किन देखेँ, मैले यो दिन देख्न नपाएको भए हुन्थ्यो, परमेश्वर कहाँ हुनुहुन्छ, मेरो आपद विपदमा परमेश्वरले के गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दा एलिहुले भनेका छन्, परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ तर मान्छेले त्यो आवाज सुन्न सक्दैन भन्ने प्रसङ्ग दिएका छन्। त्यसकारणले आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर धेरै प्रकारले मानिसहरूसँग बोल्नुभएको हुन्छ, तर हामीले त्यो आवाजलाई सुन्न सकिरहेका हुँदैनौँ। अब म तपाईँलाई बताउँछु, परमेश्वर पुरानो करारमा फरक प्रकारले बोल्नुहुन्थ्यो अनि नयाँ करारमा अहिलेको समयमा परमेश्वर फरक प्रकारले बोल्नुहुन्छ। परमेश्वर अब्राहमको बेलामा बादलमा आएर एउटा भोइस आउँथ्यो, स्टिल भोइस, अडियो भोइस आउँथ्यो। जसरी अहिले म तपाईँहरूसँग बोल्दैछु नेपाली भाषामा, त्यसै गरी परमेश्वर हिब्रू भाषामा अब्राहमका, इसहाकका, याकुबकामा परमेश्वर आएर प्रत्यक्ष बोल्नुहुन्थ्यो। उहाँको आकृतिभन्दा, उहाँको स्वरूपभन्दा पनि उहाँको भोइस आउँथ्यो पुरानो करारमा। नयाँ करारमा परमेश्वर कमै मात्रामा स्टिल भोइसमा अथवा अडियो भोइसमा कमै मात्रामा बोल्नुहुन्छ भने आज परमेश्वर आत्मिक रूपमा हामीसँग बोल्नुहुन्छ। त्यति बेला शारीरिक रूपमा प्रत्यक्ष आवाज सुन्नुहुन्थ्यो भने अहिले परमेश्वरको आवाज आत्मिक रूपमा सुन्न सकिन्छ। पहिलाको मन्दिर यरूशलेमको मन्दिरमा गएर भेटी चढाउनु पर्थ्यो भने अहिलेको मन्दिर सरेको छ। अहिलेको मन्दिर हाम्रो शरीर नै हो, यरूशलेममा मन्दिर छैन। पुरानो करारमा सबै कुरा शारीरिक थिए, नयाँ करारमा सबै कुरा आत्मिकी छ। पुरानो करारमा शत्रु पनि शारीरिक थियो, लडाइँ पनि शारीरिक थियो। नयाँ करारमा शत्रु पनि आत्मिकी छ, लडाइँ पनि आत्मिकी छ, शत्रु पनि आत्मिकी छ। त्यस्तै अहिले परमेश्वरको आवाजलाई सुन्नको निम्ति हामीले आत्मिकी कान खोल्नुपर्छ। यहाँनिर एलिहुले भन्दैछन्, परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मान्छे मस्त निन्द्रामा पर्छ, ओछ्यानमा सुतेको हुन्छ, अनि परमेश्वर बोल्नुहुन्छ। अनि परमेश्वर बोल्नुहुन्छ भने मान्छे भयभीत हुन थाल्दछ भनेर चाहिँ यहाँनिर हामीलाई दिएको छ। यसकारण आजको वचन अनुसार म तपाईँलाई व्याख्या गर्नुपर्दा सुन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सुन्नको लागि परमेश्वरले हामीलाई दुईटा कान दिनुभएको छ। हाम्रो घाँटीभन्दा माथिपट्टिको अङ्गहरू एकदमै महत्त्वपूर्ण अङ्गहरू छन्। यसको मतलब घाँटीदेखि तलका अङ्गहरू कम हिनका हुन् भन्न खोजेको होइन, तर मुख, नाक, आँखा, कान र मस्तिष्क हाम्रो यही भित्र पर्दछ। यसकारण परमेश्वरले हेर्ने कुरालाई र सुन्ने कुरालाई एकदमै ठुलो प्रायोरिटी दिनुहुन्छ। अझै पुरानो करार र नयाँ करार अनुसार परमेश्वरले हेर्ने कुरा भन्दा परमेश्वरले सुन्ने कुरालाई बढी प्राथमिकता दिनुहुन्छ। अडियो भोइस आउँथ्यो, सुन्नु केले पर्थ्यो? आँखाले सुन्नु मिल्थ्यो? होइन, कानले सुन्नु पर्थ्यो। अहिले पवित्र आत्मा बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ? अडियोमा होइन, आत्मामा। सुन्ने कसले हो? कानले हो। हाम्रो आत्मिकी कानले, हाम्रो शारीरिक कानले नै परमेश्वरको कुरा सुन्नुपर्छ। आज डाइरेक्सन हामीले कहाँबाट पाउँछौँ? आत्मिकी कानबाट पाउँछौँ। उहाँ हामीसँग बोल्नुहुन्छ। त्यसकारण पुरानो करारमा पनि सुन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण थियो भने नयाँ करारमा पनि सुन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। यसकारण प्रभुले बार बार आफ्नो प्रवचनमा, आफ्नो दृष्टान्तहरूमा इजरायलीहरूलाई, सदुकी र फरिसीहरूलाई बार बार तिमीहरूको कान खोल, तिम्रो कान छ भने सुन भनेर बार बार प्रभुले सुन्ने कुरालाई फोकस गर्नुभएको हामी पाउँदछौँ। जसको रूपमा म तपाईँलाई दुई तिनवटा कुरा दिन्छु। मर्कुसको पुस्तक 4 अध्यायको 9 पद एकजनाले पढिदिनुहोस् चर्को गरेर। त्यहाँनिर प्रभु यीशु ख्रीष्टले मानिसहरूलाई के भन्दै हुनुहुन्छ सुन्ने कुराको विषयमा? मर्कुस 4:9।
अनि उहाँले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्।
यस, जसको सुन्ने कान छ त्यसले सुनोस्। यदि सुन्ने कानको विषयमा तपाईँले मलाई भन्नुहुन्छ भने यो 1 घन्टा सुन्ने विषयमा अथवा सुन्नेको पदहरू मात्रै दिन सकिन्छ। सुन्ने कुरा यति धेरै महत्त्वपूर्ण कुरा छ। प्रभुले भन्दै हुनुहुन्छ जसको कान छ त्यसले सुनोस्। प्रभु यीशुले सुन्ने कुरालाई बढी प्राथमिकता दिनुभएको छ। दोस्रो पनि पढिदिनुहोस् न, रोमी 10:17 पद पनि पढिदिनुहोस् त चर्को गरेर। रोमी 10:17
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
छ आउँछ, सुनिन्छ, ख्रीष्टको प्रचारबाट आउँछ। अथवा मान्छेको जीवनमा विश्वास देख्ने प्रकारले होइन, सुनाइबाट आउँदछ। त्यसकारण परमेश्वरले सुन्ने कुरालाई महत्त्व दिनुभयो। इजरायलीहरू जब होरेब पर्वतमा परमप्रभु त्यो डाँडामा ओर्ली आउनुभयो, जब उहाँ बोल्नुभयो नि, इजरायलीले उहाँको आवाजलाई सुन्न सकेनन्, उहाँको आवाजमा गर्जन थियो। त्यसकारण सुन्ने कुरालाई बढी प्राथमिकता दिन्छ पुरानो करारले र नयाँ करारले पनि। यसकारण प्रभु यीशुले भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस्। अनि यहाँ भर्खरै हामी देख्छौँ पावल प्रेरितले के भनेका छन् भने सुनाइबाट विश्वास आउँदछ। सुनेपछि मात्रै बल्ल मान्छेले विश्वास, हेरेर विश्वास आउने होइन। हेरेर आउने विश्वास कमजोर हुन्छ, तर सुनेर आउने विश्वास ज्वलन्त हुन्छ। यसकारण सुन्ने कुरा चाहिँ कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ देख्छौँ। प्रकाशको पुस्तक तपाईँले 2 अध्याय निकाल्नुभयो भने म तपाईँलाई यहाँनिर देखाउन सक्छु कि सुन्ने कुरा कति धेरै महत्त्वपूर्ण छ। प्रकाशको पुस्तक 2 अध्यायमा हामीले के देख्छौँ भने त्यहाँनिर 7वटा मण्डली छ। प्रकाश 2 अध्यायको 6 पदमा 7 पदमा जसको कान छ त्यसले सुनोस् भनेर लेखियो। एफिससको मण्डलीलाई, स्मुर्नाको मण्डलीलाई हामी देख्छौँ कि यहाँनिर लेखिएको छ 11 पदमा जसको कान छ त्यसले सुनोस्। पर्गाममको मण्डलीलाई हामी देख्न सक्छौँ 17 पदमा जसको कान छ त्यसले सुनोस्। थियाटिराको मण्डलीलाई हामी हेर्छौँ 28 पदमा म तिमीहरूलाई बिहानको तारा दिनेछु, जसको कान सुन्ने कान छ त्यसले सुनोस्। सार्डिसको मण्डलीलाई पवित्र आत्माले के भन्नुहुन्छ 6 पदमा जसको कान छ त्यसले सुनोस्। फिलाडेल्फियाको चर्चलाई उहाँले भन्नुहुन्छ 13 पदमा जसको कान छ त्यसले सुनोस्। लाउडिकियाको मण्डलीलाई पवित्र आत्मा भन्नुहुन्छ 22 पदमा जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? आमेन। जसको कान छ, जसको कान छ, जसको कान छ जसको कान छ त्यसले सुनोस्। सुन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। आज परमेश्वर तपाईँ र मसँग धेरै प्रकारबाट बोल्नुहुन्छ, तर हामी विश्वासीहरू उहाँको आवाजलाई सुन्न सक्दैनौँ, उहाँको आवाजलाई सुन्न सक्दैनौँ। सुन्ने कुरा यति महत्त्वपूर्ण छ। आज परमेश्वर आत्मामा बोल्नुहुन्छ, परमेश्वर वचनमा बोल्नुहुन्छ, परमेश्वर अध्ययनमा बोल्नुहुन्छ, परमेश्वर अगमवक्ताहरूबाट बोल्नुहुन्छ, परमेश्वर पास्टरको वचनबाट बोल्नुहुन्छ, परमेश्वर सृष्टिबाट बोल्नुहुन्छ, परमेश्वर अङ्कबाट बोल्नुहुन्छ, परमेश्वर चराचुरुङ्गीबाट बोल्नुहुन्छ, परमेश्वर परिस्थितिबाट बोल्नुहुन्छ, परमेश्वर धेरै प्रकारबाट बोल्नुहुन्छ। तर हामीले परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ, ठम्याउन सक्दैनौँ। यसको कारण के हो तपाईँलाई थाहा छ? परमेश्वरको आवाजलाई हामीले ठिम्याउन नसक्नु, पवित्र आत्माको आवाजलाई चिन्न र छुट्याउन नसक्नुको कारणहरू छ। परमेश्वर चाहना गर्नुहुन्छ कि तपाईँले मैले उहाँको आवाजलाई सुनौँ, बुझौँ भन्ने। तर हाम्रो कान चाहिँ हामी आमाको गर्भबाट रचेर आए पश्चात हाम्रो कान चाहिँ पुरै संसारिक भएको छ। आवाज कहाँ कहाँबाट आउँछ तपाईँलाई भनिदिउँ। एउटा संसारको आवाज हुन्छ, एउटा शैतानको आवाज हुन्छ, एउटा शरीरको आवाज, माथि शिरदेखि लिएर पैतालासम्म शरीरको आवाज हुन्छ। हातको आवाज छुट्टै छ, नाकको आवाज छुट्टै छ, मुखको खानाले कसको आवाज? मुखको आवाज। निन्द्रा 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 कसको आवाज? शरीरको आवाज। सङ्गी साथीको आवाज, व्यवसाय बिजनेसको आवाज, भविष्यमा के हुने हो भन्नेको आवाज, चिन्ताको आवाज, यति धेरै आवाजहरू हाम्रो वरिपरि आइरहेको छ, जसले गर्दा परमेश्वरको आवाज चाहिँ सानो भएको छ भने संसारमा नचाहिने आवाजहरू चाहिँ अत्यन्तै ठुलो भएको छ। त्यसकारण परमेश्वर बोलेको हामी थाहा पाउन सक्दैनौँ। सरी, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई गतिलो सूत्र तपाईँलाई म दिँदैछु कि पवित्र आत्माको आवाजलाई कसरी सुन्ने। तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँले केही पूर्वाधार तयार गर्नुपर्छ। जसरी म सुन्छु, स्तुति प्रशंसामा मात्रै होइन। जब तपाईँसँग उहाँको बन्यो, सबै कुरा तपाईँले जान्नुभयो भने पवित्र आत्मा तपाईँ यात्रा गर्दा गर्दै पनि बोल्नुहुन्छ, तपाईँ पलटी कसेर बोल्दै गर्दा पनि बोल्नुहुन्छ, तपाईँले काम गर्दै गर्दा पनि पवित्र आत्मा बोल्नुहुन्छ। तर आज उहाँ बोलेको आवाज हामी सुन्न असमर्थ भएका छौँ। कतिपटक हामीले परमेश्वरलाई दोष लगाइरहेका छौँ। याद गर्नुहोस् है, हामीले परमेश्वरलाई के भन्छ, हे प्रभु तपाईँ गुरुबासँग बोल्ने, फलानासँग बोल्ने, मसँग नबोल्ने। आज हामीले जहिले पनि कमजोरी परमेश्वरमा देख्छौँ, हामी आफूमा देख्दैनौँ कहिले पनि। खासमा सही मान्छे हो, ठिक मान्छे हो, यदि साँचो परमेश्वरको जन त्यो हो भने चाहिँ उसले खोट प्रभुमा होइन, खोट आफूमा देख्नुपर्छ। वचनले भन्छ निश्चय नै परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तर मानिसले त्यस बुझ्न सक्दैन। परमेश्वर धेरै प्रकारले बोलिरहनु भएको हुन्छ, तर हामी उहाँको आवाजलाई सुन्न सक्दैनौँ। किन भन्दा आमाको गर्भबाट आएदेखि आजको दिनसम्म हामीले हाम्रो आवाज अर्कै सुन्ने हाम्रो कान भइसकेको छ। हामीले कान कहिले श्रीमतीलाई दिएको छ, कहिले श्रीमानलाई दिएको छ, कहिले रुपियाँ पैसालाई दिएको छ, कहिले व्यापारलाई दिएको छ। हाम्रो कान कसलाई दिएको छ? दुईटा कान को कसलाई दिएछ, को कसलाई दिएको छ? जम्मा दुईटा छ, अनि बाँडेको छ को कसलाई को कसलाई। अनि सँगी साथीलाई पनि दिएको छ, घरको पल्ला घरको ठुली कान्छीलाई पनि दिएको छ, सबैलाई कान बाँडेको छ। तर परमेश्वरको आवाज सुन्नको लागि हाम्रो कान छैन। एकजना टिचरले सोधेछन्, बाबु नानी हो, तिमीहरूको लाई एउटा प्रश्न गर्छु, परमेश्वरले दुईटा कान किन दियो भनेर सोधेको भने एउटाले उत्तर दिएछ, चस्मा लाउनलाई अरे, चस्मा लाउनलाई कान दिएको अरे। यदि चस्मा नभएको भए, कान नभएको भए चस्मा त चस्मा यदि कान नभए पनि चस्मा जसरी पनि वैज्ञानिकले अर्को उपाय निकालिहाल्थे, जसरी पनि कानमा चस्मा लाउँथे लाउँथे, कानले धान्नुपर्छ भन्ने छैन, कान त्यति ठुलो हुनु पर्दैन, चस्मा तिम्रो आँखालाई मैले लगाइदिएको छु भनेर। त्यसकारण परमेश्वरले चस्मा अडाउनलाई कान दिनुभएको होइन, परमेश्वरको आवाजलाई सुन्न दिनुभएको। भन्नुहोस् आमेन। परमेश्वरको सुन्न हो, तपाईँको छिमेकीको आवाजलाई मात्र सुन्न होइन, फोहोरो फोहोरो अश्लील कुराहरू सुन्नलाई मात्रै होइन। हाम्रो कानले कस्तो कस्तो रुचि गर्छ तपाईँलाई थाहा छ। 2 वर्ष अगाडिसम्म मेरो मोबाइलमा नि कता कता गीतहरू हुन्थे, त्यो कुरा पनि डिलिट गरेँ मैले। मैले परमेश्वरसँग भने, प्रभु मेरो कानले केही पनि बाहिर कुरा सुन्न छोडिदिन्छु। हाम्रो कान परमेश्वरको आवाजलाई सुन्नको लागि तयारी गर्नुपर्छ। याद गर्नुहोस्, सुन्ने कुरा महत्त्वपूर्ण छ। परमेश्वरले उहाँको कुरा बुझेको परमेश्वर चाहनुहुन्छ। त्यसकारण सुन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दा म तपाईँलाई आज यो विषयमा सिकाउँदैछु। हामीले कमजोरी आफूमा देखाउँ, परमेश्वरमा नदेखाउँ। तपाईँलाई थाहा छ, तपाईँले अझै पनि रेडियोहरू टिभीहरू खोल्नुहुन्छ भने तपाईँको रेडियो तपाईँले अहिले भर्खर यहाँ लिएर आउनुहोस्, म तपाईँलाई गरेर देखाउँछु। रेडियोमा जहिले पनि यसरी घुमाउने एउटा ट्युनिङ हुन्छ, त्यसको टावर राखिएको छ, यहाँ माथि दाउन्ने माथि टावर राखिएको छ, टावरबाट एउटा वेभ आउँछ। सुन्नुहोस् है, तपाईँले बुझ्नुहुन्छ कि नै, वेभ तरङ्ग, त्यो तरङ्ग आउँछ। त्यो तरङ्ग चाहिँ जताततै हुन्छ। अनि जब हामीले रेडियोलाई खोल्छौँ, एउटा अन गर्ने हुन्छ, एउटा ट्युनिङ गर्ने हुन्छ। जहाँ पनि रेडियो भएपछि जहाँ पनि खोल्ने, अन अफ गर्ने र ट्युनिङ गर्ने हुन्छ। अनि जब अन गर्दैमा मात्रै तपाईँको रेडियो बज्दैन। तपाईँले रेडियोको समाचारलाई सुन्ने हो भने तपाईँले अन गरेपछि ट्युनिङ मिलाउनु पर्छ। यदि ट्युनिङ मिलाउनु भएन भने सोस्याउँछ, खालि गैँडाको खाक स्वाँ मात्रै आउँछ, तपाईँले चाहिएको केही पनि बुझ्न पाउनुहुन्न। तर जब तपाईँले त्यो ट्युनिङलाई मिलाउनुहुन्छ नि, वेभ त्यो तरङ्गलाई तपाईँले जब मिलाउनुहुन्छ नि, अनि तपाईँको रेडियोमा मजाले गीत आउन थाल्छ, समाचार आउन थाल्छ, त्यहाँ नदेखिने मान्छे बोल्न सुरु गर्छ। तपाईँले वेभलाई ट्युनिङ मिलाउन जरुरी छ। अनि तपाईँले मेरो रेडियो बजेन भनेर रेडियोलाई एक झापड हिर्काएर यो रेडियो नेपालका मान्छेलाई गाली गरेर हुँदैन। रेडियो नेपालको मान्छेलाई गाली गर्ने हो भने रेडियो नेपालको मान्छेले भन्छ, ए बाबा तेरो रेडियोलाई पहिला ट्युनिङ त मिला, कि तेरो रेडियोमा ब्याट्री छैन, कि तेरो ब्याट्रीमा ट्युनिङ बिग्रिएको छ, केही न केही मिला, हाम्रो दूरसञ्चारले त ठिकै दिइरहेछ। अनि हामीले आफ्नो रेडियो बनाउनु पर्छ। अथवा तपाईँ र म पनि परमेश्वरको चरणमा रेडियो जस्तै हो, म यहाँबाट बोल्ने हो, हाम्रो कुराहरू निस्कने हो, उहाँको कुरा थाहा पाउने हो भने हामीले त्यो वेभलाई मिलाउनु पर्छ, त्यो ट्युनिङलाई मिलाउनु पर्छ। त्यो ट्युनिङ मिलाउने कुरा चाहिँ हामी त्यसको लागि तयारी हुनुपर्छ। उहाँको आवाजलाई सुन्नको लागि हामी तयारी हुनुपर्छ। हामीले गडबडी आफूमा देख्ने हो, परमेश्वरमा गडबडी देख्ने होइन। त्यसकारण म तपाईँलाई गतिलो कुरा बताउन चाहन्छु, परमेश्वर अहिले पनि सधैँभरि हामीसँग बोलिरहनुहुन्छ, तर उहाँको आवाजलाई सुन्न हामीले सकिरहेका छैनौँ। त्यही भएर मैले तपाईँलाई अयुबको पुस्तकको 34 अध्याय मैले त्यसै छानेको छैन, किनकि यहाँ लेखिएको छ, बडो अचम्म तरिकाले लेखिएको छ कि म फेरि यसलाई बार बारमा पढिरहनेछु। यहाँ लेखिएको छ, निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। अब मान्छेले सुन्ने भनेको चाहिँ एउटा मात्रै हो। सुन्नुहोस् है, अब म गहिराइतिर जाँदैछु। यहाँनिर परमेश्वर बोल्ने सपना हेर्नु न 15 पदमा, सपनाहरूमा, रातका दर्शनहरूमा, मस्त निन्द्रामा, ओछ्यानमा सुतेको बेलामा, अनि तिम्रो कानमा परमेश्वर बोल्नु होला। सबै सुतेको सुतेको बेलामा, सुन्नुहोस् है, सबै ओछ्यानमा ढल्केको बेलामा, मस्त निन्द्रामा, घोर अन्धकारमा, रातिका सपनाहरूमा परमेश्वर बोल्नुहुन्छ। यहाँ किन यसरी दिएको तपाईँलाई थाहा छ? रातिमा तपाईँले सपना देख्नुहुन्छ भने यो राम्रो कुरा हो, नराम्रो होइन। म आज एउटा गहिरो रहस्य तपाईँलाई बताउँदैछु। जस्तै सुकै कमजोर विश्वासीले पनि सपनामा प्रभुको दर्शन पाउन सक्छ, प्रभुको अगुवाई पाउन सक्छ, प्रार्थना गरेको देख्न सक्छ, येशू मसीहलाई भेट्न सक्छ, तर जिउँदो हुँदा सक्दैन। सुन्नुहोस् है, यहाँनिर भेद छ, सपनामा भेट छ, सेतो कपडा लगाएको प्रभु आउनुभयो भनेर कतिजनाले भन्नुहुन्छ, तर जिउँदै प्रभुले मलाई बोल्नुभयो भनेर भन्न सक्नुहुन्न। किन थाहा छ? एलियोलाई यो ज्ञान थियो कि आज परमेश्वर क्रिस्चियनहरूसँग मात्रै बोल्नुहुन्न कि अन्य जातिसँग नि प्रभु बोल्नुहुन्छ। हामी यति कमजोर हुनु हुँदैन। परमेश्वर सृष्टि गधासँग नि प्रभु बोल्नुहुन्छ।
कौवालाई पनि उहाँले बताउनुहुन्छ। यसको मतलब हुन्छ परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तर हामी सुन्दैनौँ। तर एउटै कारणले मात्रै सुन्दा रहेछौँ, त्यो हो चाहिँ हामी रातिको निन्द्रामा। रातिको निन्द्रामा किन सुन्छौँ भनेर भन्नुहुन्छ भने रातिमा हामी सुतेका हुन्छौँ। सुन्नुहोस् है, रातिमा हाम्रो कान सुतेको हुन्छ, हाम्रो आँखा सुतेको हुन्छ, तपाईँको नाक सुतेको हुन्छ, तर हावा मात्रै फ्याँक्छ चिम्नी जस्तो। तपाईँको हात सुतेको हुन्छ, खुट्टा सुतेको हुन्छ, शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्ग सुतेको हुन्छ, बस तपाईँको चेतना मात्रै सुतेको हुँदैन, अरू त सबै जिउँदो लास जत्रै भएको हुन्छ। सुन्नुहोस् है, अनि अब अचेत भएर सुतिरहेको अवस्थामा सपनामा प्रभु देखिनु, दर्शन आउनु, सपना आउनु, अगुवाई पाउनु धेरै राम्रो कुरा हो। तर विपनामा हामीले परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। यसको कारण के थाहा छ? दिनभरि हाम्रो कान चाहिँ कसलाई दिन्छौँ, कसलाई दिन्छौँ। हामी परमेश्वरको लागि हाम्रो कान तयारै हुँदैन। अनि रातिमा हामी शान्त भएका हुन्छौँ, हाम्रो चेतना स्थिर हुन्छ, हाम्रो हात खुट्टा तपाईँको त्यहाँनिर सङ्गी साथी पनि हुँदैन, तपाईँको कान व्यापारलाई पनि दिनुहुन्न, तपाईँको कान संसारलाई पनि दिनुहुन्न, तपाईँको कामलाई पनि दिनुहुन्न, तपाईँका आफन्तहरूलाई पनि दिनुहुन्न, तपाईँकै श्रीमानलाई पनि कान दिनुहुन्न, तपाईँको छेउमै सुते पनि तपाईँको कान श्रीमानलाई काम छैन। तपाईँले सबै शरीरको अङ्ग प्रत्यङ्ग बेच्नुहुन्न। अनि तपाईँ स्थिर भएर एकबद्ध भएर तपाईँ चेतनामा शून्य हुँदाखेरि तपाईँले कसैलाई पनि कुनै केही कुरा बेच्नु भएको हुन्न, सम्झौता गर्नुभएको हुन्न। अनि तपाईँलाई त्यतिखेर परमेश्वरको सपना आउन सुरु गर्छ। यो चाहिँ बालककालको जस्तो हो। सपनामा मात्रै परमप्रभु बोल्नु राम्रो कुरा हो, तर सधैँभरि सपनामा मात्रै बोल्नु राम्रो कुरा होइन। हामी सपनाबाट बाहिर निस्कनुपर्छ, सपनाबाट विपनामा नै आउनुपर्छ। परमेश्वरमा यसरी हिँड्दै गर्दा, प्रार्थना गर्दै गर्दा नि पवित्र आत्मा हामीसँग बोल्नु भएको हामीले सुन्नुपर्छ। हामी सपनामा सुतिरहेको बेलामा उहाँको सपनामा देख्छौँ भने हाम्रो चेतना पुरै सुतेको हुन्छ। सुतेको हुन्छ भन्नाले हाम्रो शरीर सबै सुतेको हुन्छ, तर चेतना मात्रै शून्य भएको हुन्छ। त्यति बेला हामी शान्त हुन्छौँ। जब हामी जाग्छौँ, यो कान को कसलाई हो, को कसलाई दिन्छौँ हामी? हाम्रो आत्मिक कान कसलाई दिन्छौँ, कसलाई दिन्छौँ, हाम्रो शारीरिक कान कसलाई दिन्छौँ, कसलाई दिन्छौँ। हामी परमेश्वरको आवाजलाई सुन्ने हामीसँग न चाहना हुन्छ, न हामीसँग समय हुन्छ, न हामीसँग त्यो प्यास हुन्छ। बस ऊ शान्त भएको बेलामा उसको अवचेतन मन चल्छ। सबकन्सियस माइन्ड भन्छ अङ्ग्रेजीमा यसलाई। सबकन्सियस माइन्डको पावर 90% भन्छ वैज्ञानिकले, 10% कन्सियस माइन्ड अथवा चेतन मन। त्यसकारण तपाईँ जागृत अवस्थामा तपाईँका विचारहरू कता हुन्छन्, कता हुन्छन्। त्यसकारण परमेश्वरको आवाज सानो हुन्छ। जब तपाईँ सुत्नुहुन्छ, तपाईँ भित्रपट्टि शून्य भइरहेको बेलामा अनि बल्ल परमेश्वर बोलेको, परमेश्वर आएको, सपना दिएको, भेटेको, खाएको, पिएको तपाईँले बल्ल देख्न थाल्नुहुन्छ। यो सुरुवातको चरण हो। एउटा विश्वासी सपनामै परमेश्वरलाई भेटेर, सपनामै भेटेर भ्याएर पछि सपना सपनै गर्दै मरेर जान्छ, तर जिउँदा हुँदा कहिले पनि उसले परमेश्वरको आवाजलाई सुन्दैन। यो चाहिँ हाम्रो लागि दुःखद कुरा हो। तपाईँ सपनामा मात्रै परमेश्वरलाई दर्शन मात्रै पाउनुहुन्छ भने दर्शन पाउनु, सपना पाउनु राम्रो हो, म यसलाई नराम्रो भन्नै सक्दिनँ, एकदम राम्रो कुरा, परमेश्वर सपनामा बोल्नुहुन्छ। तर सपनामा मात्रै बोलेर मात्रै तपाईँ सन्तुष्ट हुनु हुँदैन। विपनामा पनि यसरी प्रत्यक्ष कुरा गर्दा गर्दै पनि पवित्र आत्मा तपाईँ र मसँग बोलेको हुनुपर्छ। आमेन। बोलेको हुनुपर्छ, बोलेको ठम्याउनुपर्छ, अनि बल्ल मजा आउँछ। नत्र त हामी जब जाग्यौँ भने हाम्रो कान को कोलाई दिन्छौँ, को कोलाई दिन्छौँ। त्यही भएको यत्रो कानमा नि त्यही मुन्द्रा लाउनु परेको छ, त्यही सुनका कुण्डल झुन्डाउनु परेको छ, चोरको त्यही ठाउँमा ध्यान हुन्छ, हो यसको कान, यसको कान, यसको कान। अनि यसो परपाहुना हुन गए पनि अलि ठुलै गहना लगाएको छ भने टाउको हल्लाइरहन्छ, होइन, ऊ कानै देखाउनु पर्ने हुन्छ। त्यो छ, मैले देखिरहेको छु, गर्छ घरिघरि। अनि बाल्यता भएकोले गरिरहन्छ, सबै थाहा छ मलाई। अनि कान पनि अलिक ठुलै लागेको छ भने त हल्लाउँछ, अनि घाँटीमा छ भने घरि यसो यसो गरिरहन्छ, यस्तो गरिरहन्छ। त्यो घाँटीको देखाएको के, कानको हो भने अरू केही गर्दैन, नाइ भन्नेमा अँ भने उसले यसो गर्छ, हर्र हल्लिन्छ, अनि देखाउँछ उसले। त्यस कारण सबैको ध्यान चाहिँ गर गहना झुन्ड्याउने, खालि संसारिक कुरामा मात्रै केन्द्रित छ त्यो कान। तर कहिले पनि हाम्रो कान चाहिँ परमेश्वरको आवाजलाई कसरी सुन्ने होला, परमेश्वरको आवाजलाई कसरी ठम्याउने होला भनेर हाम्रो कान कहिले पनि तयार भएन। एकचोटि विचार गर्नुहोस् त, बिहान उठेबाट बेलुका ओछ्यानमा नजाँदासम्म, ओछ्यानबाट उठेर ओछ्यानमा नजाँदासम्म के तपाईँले परमेश्वरको आवाजलाई सुन्नको लागि तपाईँले कान कहिले थाप्नुभयो? थाप्नु भएन। हामीले उहाँको आवाजलाई सुन्न सक्नुपर्छ। उहाँको आवाजलाई हामीले सुनेर परमेश्वरले भनेको कुरा डाइरेक्सन हामीले थाहा पाउनुपर्छ र त्यो अनुसार हामीले गर्नुपर्छ। म कुनै पनि कामहरू गर्दा प्राय गरी मान्छेको कुरा भन्दा परमेश्वरको कुरालाई अगुवाईमा पहिलो प्राथमिकता राख्छु र मैले प्रभुलाई सोध्छु कुनै पनि कुरा, प्रभु अगाडि बढ्न उचित छ, अनि उहाँले सिग्नल दिनुभयो हुन्छ भनेर बोल्नुभयो भने मात्र म अगाडि बढ्छु। चाहे मैले यात्राको कुरा किन नहोस्, चाहे मेरो कुनै पनि डिसिजन लिनुपर्ने कुराहरू छन्, आजभोलि चाहिँ मैले चाहिँ पवित्र आत्मालाई सोध्छु र उहाँले अगुवाई दिएपछि मात्रै अगाडि बढ्छु। चाहे मैले भाइ सिलासलाई विदेश पठाउने सवालमा किन नहोस्, चाहे अरू थुप्रै हजारौँ छन् त्यस्ता कुराहरू जो मैले प्रभुबाट अगुवाई पाएर मात्रै अगाडि बढ्नुहोस् भनेर नेतृत्व दिइरहेको छु। अस्ति भर्खर धान काट्ने बेलामा आमाले भन्नुभयो धान काट्ने धान काट्ने, मैले भने धान एक हप्ता अझै नकाट्ने, धान अझै एक हप्ता मलाई काट्नको लागि मलाई फुर्सद पनि छैन, टाइम पनि छैन, मलाई काटु काटु पनि लागेको छैन, एक हप्ता नकाट्ने भनेर मैले आमालाई भने। आमाले सुन्नु भएन, अनि पानीले सुन्यो। कसले सुन्यो? पानीले सुन्यो। अनि मैले गएर आमालाई कराएँ, मैले भने परमेश्वरको जनले भनेको, आमालाई भने मैले परमेश्वरको जनले भनेको कुरा नसुन्दा के हुन्छ थाहा छ? मैले भनेको होइन, यो हप्ता धान काट्न अगुवाई छैन, मैले भनेकै हो, सोध्नुहोस्, मैले भनेको। त्यति बेला मैले सुनिनँ। हो, आफ्नो कुरो ठुलो भएपछि अरू कुरो सुनिन्न। मैले यस्तै भने मेरो आमालाई। याद गर्नुहोस् है, तपाईँले कुनै पनि निर्णय गरेर त्यसलाई ठुलो बनाउनु भएको छ नि, तपाईँको घरमा बुढो बोले नि सुनिन्न, बुढी बोले नि सुनिन्न, चर्कै गरी बोले पनि तपाईँको कान त्यहाँ छ। मैले दुईचोटि तिनचोटि आमालाई भनेको, नकाट्नु धान, अहिले धान काट्न मनासिब छैन, पानीको अवस्था गाह्रो छ, अहिले काट्ने होइन। मैले भनेको सुन्दै सुन्नु भएन, सुनेको अरे सुन्न त उही इजरायलीको कान जस्तै भएछ, सुन्न त सुन्छन् तर बुझ्दैनन् भने जस्तो। अनि उहाँले बुझ्नु भएन। त्यसपछि धान सर्र उम्रिन थालेपछि बल्ल सुनियो। मैले भने परमेश्वरको आवाजलाई सुनेर काम गर्नुपर्छ। अनि त्यहाँबाट बल्ल धान उठाउने, कहिले उठाउने धान, कता उता लैजाने कि यता ल्याउने, यसरी लाने, यसरी लाने। यो मैले चाहिँ अगुवाईबाट काम गर्नुपर्छ भन्न खोजेको, उहाँको आवाजलाई सुनेर काम गर्नुपर्छ। रेडियोले पानी पर्छ भनेर होइन, म रेडियो कुरा पुरै विश्वास गर्दिनँ, तर परमेश्वरबाट एउटा अगुवाई खोज्नुपर्छ कुनै पनि कुरामा। उहाँको आवाजलाई सुन्नै पर्छ। उहाँको आवाजलाई सुनेर गऱ्यौँ भने चाहिँ त्यसले सकभर धोका पाइँदैन, धोका पाइँदैन। हो, दुःख हुन्छ केही समय, तर उहाँको आवाजलाई, यस्तो थुप्रो उदाहरण छ मेरो जीवनमा। अनि पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ, तर हाम्रो कान चाहिँ तयार हुनुपर्छ, कान तयार हुनुपर्छ। पुरानो करारमा प्रस्थानको पुस्तक तपाईँले निकाल्नुहोस् त। आजको गाँठी कुरा म अब तपाईँलाई खोल्न जाँदैछु। प्रस्थानको पुस्तक 21 अध्यायमा तपाईँले एउटा खण्ड पढ्न पाउनुहुन्छ। अनि यो व्यवस्थाको 15 अध्यायमा पनि तपाईँले यो खण्ड पढ्न पाउनुहुन्छ। यहाँ चाहिँ नोकरको कुरामा आज तपाईँहरूको बिचमा गर्न जाँदैछु। अनि यो नोकरको कुरा चाहिँ के योसँग सम्बन्ध राख्छ, परमेश्वरको आवाजलाई सुन्नुपर्ने कुरासँग के सम्बन्ध राख्छ भनेर तपाईँ भन्नुहुन्छ भने म यससम्म तपाईँहरूको बिचमा कुरा गर्न चाहन्छु। प्रस्थान 21, हिब्रू कमाराहरू, यहाँ हेर्नुहोस् है, म अगाडि बढ्छु। अब मैले तिमीहरूको सामु राख्ने विधान यिनै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौँ वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरूलाई जन्माई भने पत्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्।
तर यदि त्यस कमाराले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सङ्घारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्, त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। आमेन। पुरानो करारमा इजरायलीहरूले कमारा कमारी राख्न पाउँथे अनि कमारा कमारी राखेको भए तापनि इजरायलीहरूले सातौं वर्षमा जस्तोसुकै जतिसुकै रुपैयाँमा जस्तोसुकै शर्तमा कमारा कमारी तिनीहरूले राखेको भए तापनि सातौं वर्षमा त्यो कमारा कमारीलाई निशर्त फुक्का गरिदिनु पर्थ्यो। र सातौं वर्षमा जमिनले पनि उब्जनी गर्न पाइन्थेन र सातौं वर्षमा जस्तोसुकै ऋण पनि मिना गरिदिनु पर्थ्यो, विश्राम पाउनु पर्थ्यो। त्यसकारण सातौं दिनलाई परमेश्वरले विश्राम दिनुभयो। यो पृथ्वी पनि 7000 वर्षको, 7000 वर्षमा यो पृथ्वी पनि विश्राममा जानुपर्छ। तपाईले हेर्नु न, 7 वर्षमा हरेक कमारा कमारी, चाहे मैले अरबौं रुपियाँ लगाएर त्यो कमारा कमारी मैले किनेर मेरो घरमा ल्याएको छु भने पुरानो करार अनुसार मेरो घरमा जति नै महँगो काम गर्ने कमारा ल्याएको भए तापनि उसलाई 7 वर्षमा मैले छोडिदिनुपर्छ। बाइबलीय नियम अनुसार फुक्का हुनुपर्छ। तर अब उसले काम गर्न आउँदा उसको श्रीमती सँगै लिएर आएको छ, छोराछोरी पनि सँगै लिएर आएको छ, काममा आउनभन्दा पहिल्यै विवाह गरेर छोराछोरी सहित आएको छ भने सातौं वर्षमा श्रीमती र बच्चा पनि फुक्का हुन्छ। तर यदि मालिकको घरमा बसेर उसले जीवन चलाउँदै गर्दा त्यो 7 वर्षको पिरियडमा उसले मालिकले बिहा पनि गरिदिए, बच्चा पनि जन्मियो भने चाहिँ 7 वर्षमा त्यो कमारो मात्रै स्वतन्त्र हुन्छ, श्रीमती र बच्चा स्वतन्त्र हुँदैनन्। तर यदि, अब सुन्नुहोस् है यहाँ गाँठी कुरा, यदि त्यो कमारोले होइन म मेरो श्रीमती, मेरो छोरा छोरी र म आजीवन सधैँभरि म तपाईँको निम्ति काम गर्छु, म तपाईँसँगै बस्न चाहन्छु भनेर यदि कुनै कमाराले भनेको खण्डमा त्यसलाई न्यायकर्ताहरू बोलाएर न्यायकर्ताहरूको सम्मुखमा लगेर एउटा सुतारो लगाएर कान छेड्नु पर्थ्यो। आज मानिसहरूले कान छेड्ने प्रचलन ल्याएका छन् नि। कान छेड्ने प्रचलन बाइबलबाटै सुरु भएको हो। कान छेड्नुको अर्थ हुन्छ दास हुनु। कान छेड्नुको अर्थ हुन्छ दास हुनु। अनि जब न्यायकर्ताको अगाडि कान सितारोले छेडिन्थ्यो अनि उसले कुण्डल लगाउनु पर्थ्यो, अनि त्यो कान छेडेको यदि कसैले देख्थ्यो भने यो चाहिँ यो मालिकको आजीवन कमारो हो भनेर बुझिन्छ इजरायलमा। त्यसकारण अहिले दाजुभाइहरूले दिदीबहिनीले जुन कान छेडिरहेका छन्, दाजुभाइले दिदीबहिनीले त झुम्का लगाउन कुण्डल लगाउनलाई हो, तर दाजुभाइले इजरायलमा कान छेडेको देखियो भने चाहिँ त्यो चाहिँ कसैको दास हो, त्यो चाहिँ कसैको नोकर हो भन्ने अर्थ लाग्छ। अब म तपाईँलाई बताउन चाहन्छु, जब एउटा कमारोले, सुन्नुहोस् है, अब महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, जब एउटा कमारोले म सधैँभरि म स्वतन्त्र भएर बाँच्न चाहदिनँ, म मेरो घरमा जान चाहदिनँ, मेरो कुटुम्बमा म जान चाहदिनँ, तर म अब 7 वर्षमा फुक्का हुने होइन, 7 वर्ष पुरा भएर पनि म आजीवन तपाईँको साथमा रहेर सेवा गर्न तयार छु, म तपाईँको नोकर र कमारो भएर मैले जीवन गुजार्छु भनेर उसले त्यो स्वतन्त्र निर्णय गर्दथ्यो भने उसको कानमा सुतारो लगाएर कान छेडिन्थ्यो। अनि कान छेडिसकेपछि यसको अर्थ हुन्छ अबदेखि मैले सधैँभरि मालिकको कुरा सुन्नेछु। हालेलुया! मालिकको कुरा सुन्नेछु, मालिकको यो कान अब मालिकको निम्ति आवाज सुन्नेछ। अनि कान छेड्नुको अर्थ हुन्छ अबदेखि उसो म यो मालिकको कमारो हो, मैले अब अरूको कुरा सुन्नु हुँदैन, अरूको कुरा सुन्नु हुँदैन, गाउँलेको कुरा सुन्नु हुँदैन, संसारको कुरा सुन्नु हुँदैन, व्यवसायको कुरा सुन्नु हुँदैन, अब मेरो मालिकको लागि मात्रै मेरो कान खुल्ला हुन्छ, म मालिकको कुरा सुन्छु भन्ने अर्थ हुन्छ। याद गर्नुहोस्, कान छेड्नुको अर्थ यो। अब यसो भन्नु भनेको फेरि आज बेलुका गएर हतनपत्त कान छेडिहाल्ने, म त परमेश्वरको दास भएँ भन्न खोजेको होइन। यो पुरानो करारको लागि कान छेडेको हो।
अहिले हामीले नयाँ कान छेड्नु पर्दैन। दाजुभाइले कान छेड्ने इच्छा थियो, आज गुरुबाले भनिदिनु भयो, तातो तातो फलाम ताताहरू हालिहाल्ने होइन, म त सबै बताइदिनु पर्छ। बेलुका गएर हत्ता नपत्ता कतिको रहर हुन्छ के। त्यस कारणले कान छेड्नुको अर्थ हुन्छ अब म मालिकको लागि जिउँदैछु, मालिकको लागि जिउँदैछु। अब म स्वतन्त्र छैन, अब म मालिकको कुरा सुन्नको निम्ति म जीवन जिउँदैछु। किन खुट्टा नछेडेको, किन टाउको नछेडेको, किन हात नछेडेको, किन कानै छेड्नु पर्ने? कान छेड्नुको अर्थ हुन्छ अबदेखि यो कान म मालिकको लागि गर्नेछु, मेरो मालिकको आवाज सुन्नको लागि म अब जाने। यसकारण कान छेड्ने चलन त्यसरी सुरु भएको छ। यसको आत्मिक अर्थ यो हो। म तपाईँलाई बताउन चाहन्छु। अब उसले करार बाँध्यो, कान छेडेर उसले करार बाँध्यो, अब म आफू जिउँदिनँ, अब मेरो छोराछोरीको लागि, मेरो श्रीमतीको लागि, मेरो गाउँलेको लागि होइन, अब मैले कान छेडेर करार बाँधेको छु कि अब म मालिककै संरक्षणमा बस्नेछु, मालिककै संरक्षणमा जीवन बिताउनेछु, मालिककै संरक्षणमा उसको कुरा सुन्नेछु भनेर कान छेड्ने हो। अब म यसलाई नयाँ करारमा अर्थ ल्याउँछु। आज हामी पनि सुन्नुहोस् है, अब सुन्नुहोस् है, अब आत्मिक अर्थ नयाँ करारमा ल्याउँछु मैले, हेर्नुहोस् है। हामी पनि एकपटक शैतानको दासत्वमा थियौँ र येशू प्रभुले हामीलाई त्यो दासत्वबाट स्वतन्त्र गराएर अहिले हामी कसको संरक्षणमा छौँ? पिताको संरक्षणमा छौँ, येशू ख्रीष्टको संरक्षणमा छौँ। अनि येशू प्रभुको संरक्षणमा छौँ भने हामीलाई बाइबलले येशू प्रभुको हामी पुत्र पनि हो, हामी मित्र पनि हो, हामी दास पनि हो। मर्कुसको पुस्तकलाई तपाईँले पढ्नुभयो भने मर्कुसको पुस्तकले हामीलाई दास भनेको छ भने येशू प्रभुलाई मालिक भनेको छ। तपाईँले नयाँ करारमा नि येशूले मालिक र नोकरको उदाहरण धेरै दिनुभएको छ। येशूले एक मालिकले खेतमा खेत लगायो, बारी लगायो, अनि मैले अगमवक्ता पठाएँ, फलाना व्यक्ति पठाएँ, फेरि तिनलाई पनि मारिदियो, अनि एउटा नोकरलाई उहाँले रुपियाँ पैसा दिनुभयो। मालिक नोकर, मालिक नोकरको उहाँले उपमा धेरै दिनुभएको छ बाइबलमा। त्यस कारणले गर्दा हामी के देख्छौँ भने हामी अहिले येशू प्रभुको सेवा गर्नको लागि तपाईँ र म स्वतन्त्र गराइएर आएका छौँ र आज हामी दासत्वबाट छुटकारा पाएर हामी पुत्रको संरक्षणमा छौँ। हामीलाई परमप्रभुले मित्र पनि भन्नुभएको छ, हामीलाई परमप्रभुले दास जस्ता पनि हामी हौँ। अब हामी पनि स्वेच्छाले, अब तपाईँ येशूमा आउँदा तपाईँ स्वेच्छाले आएको हो कि दबाबमा आएको? मलाई बताउनुहोस् त, भन्नु न स्वेच्छाले। बप्तिस्मा गर्ने बेलामा मैले एउटा प्रश्न सोध्छु, तपाईँले यो बप्तिस्मा कसैको लहलैमा गर्दै हुनुहुन्छ वा तपाईँको आफ्नो स्वेच्छाले? अनि तपाईँले म आफ्नो स्वेच्छाले भनेपछि मात्रै बल्ल मैले बप्तिस्मा दिन्छु। तपाईँ येशू प्रभुमा पनि स्वेच्छाले तपाईँ पिताको संरक्षणमा आउनुभयो, अनि तपाईँले यसो भन्नुभएको होइन, म अब येशूको लागि जिउँछु, येशूको लागि मर्छु, येशूले जे भन्नुहुन्छ त्यो कुरालाई मान्छु, म अब संसारको लागि मरे, मेरो संसारको लागि मर्यो, मेरो शरीर, मेरो प्राण, आत्मा संसारको लागि मरे, म नयाँ सृष्टि हो, म पुरानो रूपमा मरे, म पिताको अधीनमा छु, म पुत्रको अधीनमा छु, म पवित्र आत्माको अधीनमा छु, उहाँकै निम्ति जिउँछु, उहाँकै निम्ति मर्छु भनेर हामी आएका छौँ भने आज हामी परमेश्वरका दास, पुत्र, मित्र भएका छौँ। अनि दासले जहिले पनि हामी संसारको आवाज सुन्थ्यौँ, पहिला संसारको कुरा बढी गर्थ्यौँ, तर हामी येशू प्रभुमा आएका छौँ भने अब येशू प्रभुले तपाईँ र मेरो पाप र गल्तीहरूलाई येशूले कलवरीको क्रुसमा लगेर टाँगिदिइसक्नु भएको छ। हाम्रो कान छेड्न जरुरी छैन, उहाँको हात पाउने छेडिएको छ। अब हामीले कुण्डल लाउनु पर्दैन, तर वचनले भन्दछ, पवित्र आत्मा धेरै प्रकारले बोल्नुहुन्छ। तपाईँले बप्तिस्मा लिँदा भन्नुहुन्छ म संसारको लागि मरे भनेर, अनि तपाईँले आज भन्नुपर्छ प्रभु मेरो कान पनि संसारको लागि मरिसकेको छ।
शैतानको लागि मरिसकेको छ, आफ्नै लागि मरिसकेको छ, शरीरको लागि मरिसकेको छ, व्यवसायको लागि मरिसकेको छ, चिन्ता फिक्रीको लागि मरिसकेको छ, भविष्यको लागि मेरो कान मरिसकेको छ। अनि जसरी इजरायलीहरू मेरो स्वतन्त्र भएर म सधैँभरि तपाईँको सेवा गर्छु भनेर भन्दै गर्दा उसलाई कानमा सुतारो लगाइन्थ्यो र उसले मालिकको कुरा मात्रै सुन्नु पर्थ्यो जिन्दगीभरि, अरू कसैको कुरा सुन्न पाउँदैन थियो। नयाँ करारमा पनि हामी पापका लागि मरेर हामी धार्मिकतामा जिउनको लागि आएका छौँ भने अब हामीले संसारको कुरा होइन, पिताको मात्रै कुरा सुन्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। ओ हामीले पिताको कुरा सुन्नुपर्छ। हाम्रो कान के को लागि मर्यो अरे? संसारको लागि मरिसक्यो हाम्रो कान। हाम्रो कान अब शैतानको लागि पनि मरिसक्यो। अब हाम्रो कान कसप्रति छ? हाम्रो मालिकतर्फ हाम्रो कान हुनुपर्छ, हाम्रो पितातर्फ हाम्रो कान हुनुपर्छ। पिताले के भन्नुहुन्छ भनेर सबैभन्दा बढी उहाँलाई कुरा सुन्नको लागि हाम्रो कान तयार हुनुपर्छ। जसरी यहुदीको कान सुतारो लगाएर छेडेपछि अब उसले मालिकको बाहेक अरूको कुरा सुन्नै पाउँदैन थियो। आज येशू प्रभुले तपाईँ र मेरो सबै कुरा छेडेर कलवरीको क्रुसमा गइसक्नु भएको छ भने अब तपाईँले मैले उहाँको कुरा सुन्नको निम्ति हामी तयार हुनुपर्छ भने संसारको कुरालाई सुन्नबाट हामी मर्नुपर्छ, मर्नुपर्छ। अब हामी आफ्नो होइनौँ, येशूले हामीलाई किनिसक्नु भएको छ उहाँको बहुमूल्य रगतबाट। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पद पढौँ। त्यहाँनिर वचनले के भन्छ? हाम्रा नाकका कान उहाँले छेडिसक्नु भएको छ आफ्नो आत्मा क्रुसमा। पहिलो कोरिन्थी 6 अध्याय 19 र 20 पद।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन।
छौ छैन,
तिमीहरू स्वयं आफ्नै तिमीहरू मोल तिरेर किनिएका हौ, त्यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
आफ्नै होइनौ हो। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरूलाई येशूले रगतबाट किन्नु भएको छ। अब हामी येशूको संरक्षणमा छौँ। अब येशूले हामीलाई सम्पूर्ण बचाउनु भएको छ भने अब हामी उहाँका दास भएका छौँ, उहाँको हामी कर्जदारी भएका छौँ भने अब हामीले संसारको आवाजलाई सुन्न, समाजको आवाजलाई सुन्नलाई होइन, हाम्रो मालिक, हाम्रो पिता हामीलाई जसले संरक्षणमा ल्याउनु भयो, जसले हामीलाई नयाँ बनाएर ल्याउनु भयो, उहाँको आवाजलाई सुन्न अब तपाईँ र म तयार हुनुपर्छ। जसरी पुरानो करारमा कमारा तयार हुनुपर्थ्यो। याद गर्नुहोस्, हामी तयार हुनुपर्छ। तिमीहरू मोल तिरेर किनिएका हो। येशूले कलवरीको क्रुसमा छेडिनु पर्ने छेडियो। कुनै पनि शरीरको भाग यस्तो थिएन उहाँलाई चोट नखाएको। उहाँले हात छेडिनु भयो, अब कान छेड्न पर्दैन। अब हाम्रो सम्पूर्ण कुरा येशूले छेडिसक्नु भएको छ भने, अब येशूले हामीलाई किन्नु भएको छ भने, अब त्यसको मूल्यको बदलामा हामी त्यसको कर्जदार भयौँ, हामी येशूको ऋणी भयौँ। अब सधैँभरि ऋणीले के गर्नुपर्छ? आफ्नो ऋणवालाको कुरो सुन्नुपर्छ, साहुको कुरो सुन्नुपर्छ। अनि येशू प्रभुको कुरा अब हामीले सुन्नुपर्छ, हाम्रो कानलाई समर्पण गर्नुपर्छ, अनि मात्र हामीले परमेश्वरको आवाजलाई सुन्न सक्छौँ। प्रिय, आज तपाईँले मैले भन्नुपर्छ, प्रभु तपाईँ धेरै प्रकारले बोल्नुहुन्छ। पुरानो करारमा जसरी कमाराले प्रभु सधैँभरिको लागि म मालिकको कुरा सुन्छु भनेर भनेको मान्छु भनेर सुन्छु भनेर जुन प्रकारको कानमा सुतारो लगाएर कान छेडियो, त्यो करार थियो। आज तपाईँ र मलाई पनि प्रभु यीशुले कलवरीको क्रुसबाट नयाँ बनाएर ल्याउनु भएको छ। अब तपाईँले मैले पनि उहाँको संरक्षणमा आएका छौँ र उहाँको आवाजलाई सुन्नको लागि तपाईँले आफ्नो कानलाई समर्पण गर्नुपर्छ। रोमी 6 अध्याय म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। रोमी 6 अध्याय 12 पदमा यसरी लेखिएको छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू, सुन्नुहोस् है, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिस जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र तिमीहरूका कानहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन। मैले यहाँ कान भनेर शब्द प्रयोग गरेँ।
तपाईँले कसरी बुझ्नु भएको छ? अब आफ्ना शरीरका अङ्गहरू, अङ्गहरू भनेको कान हो, हाम्रा शरीरका अङ्गहरू दुष्टताको साधन को रूपमा पाप गर्नलाई समर्पण नगर। यो कानलाई अब पापै कुरा सुनिरहन खान्ने खालको कान, अरूको कुरा काटिरहने खालको कान, नराम्रो नराम्रो कुरा सुनिरहने प्रकारका कुराहरू यो दुष्टताको साधनको रूपमा प्रयोग भएको हो। जब यो कानलाई तपाईँले असल असल कुराहरू सुन्नको लागि मात्रै खोल्नुहुन्छ भने तपाईँको कान समर्पित कान हो। तपाईँको कानमा राम्रोसँग सपना के अरे तपाईँको कानमा वरपट्टि परपट्टि मैला सफा गरेर मात्रै पुग्दैन, तपाईँले महँगो इयरफोन हालेर किनेर सुनेर मात्रै पुग्दैन। तपाईँको कान चाहिँ खराब कुराहरू सुन्नबाट तपाईँले त्यसलाई रोक्नुपर्छ र परमेश्वरको आवाज सुन्नको लागि तपाईँको कान समर्पण गर्नुपर्छ। आमेन। परमेश्वरको कुरा सुन्नलाई तपाईँको कान समर्पित हुनुपर्छ, बलिदान दिनु पर्दैन, येशूले दिइसक्नुभयो। अब तपाईँको कान समर्पित हुनुपर्छ। कतिजनाको कान कस्तो छ? एकदमै फोहोर कुरा सुन्न मन पराउने, एकदमै अश्लील कुराहरू सुन्न मन पराउने, नराम्रा नराम्रा कुराहरू सुनेपछि आनन्द हुने कान पनि छ। त्यस्तो कान पनि मैले देखेको छु। जहाँ जहाँ फटाफटा कुरा गर्ने, नराम्रा नराम्रा कुरा गर्ने, कति खुसी हुन्छ त्यो, उसलाई भातै खान पर्दैन। त्यस्तो खालको मान्छेहरू पनि छ पृथ्वीमा। कान त्यस्तो खालको कान, नमिठो नमिठो कुरा सुन्न खोज्ने, नराम्रो नराम्रो कुरा सुन्न खोज्ने, त्यस्तो कानहरू पनि पृथ्वीमा छ। त्यो कान चाहिँ दुष्टताको निम्ति साधन भएको कान हो, तर परमेश्वरको निम्ति सुन्ने कान आज छैन मान्छेको। अनि परमेश्वरलाई छाती ठोकेर भनेर प्रभु तपाईँ मसँग बोल्नुहुन्न भन्दा प्रभुले ए छोरी तेरो कान बन्द गर, ए छोरा तेरो कान बन्द गर। तिम्रो कान कता छ? तिम्रो ध्यान कता छ? तिम्रो कान केमा छ? तिम्रो कान कहाँ छ? उहाँको आवाज सुन्ने कान कहाँ केन्द्रित छ? के धुन सुन्नमा, के कुरा बुझ्नमा, के कुरा बोल्नमा तिम्रो कान चाहिँ के कुरामा समर्पित भएको छ? यो चाहिँ ख्याल गर्नुपर्छ, याद गर्नुहोस्। त्यसकारण हाम्रो कानले के सुन्दैछ आजभोलि? म अक्सर फेरि भन्छु, अक्सर उहाँको आवाजलाई सुन्नको लागि मेरो कानलाई खुल्ला राख्छु। अहिले म समय लामो हुन्छ, मैले कतिपटक प्रभुको आवाजलाई सुनिरहेको छु, तर हामीले प्रभुको आवाजलाई सुन्न उही सपना मात्रै राति नै सुत्नै पर्ने, कुर्नै पर्ने हुन्छ। त्यो चाहिँ एउटा बच्चा लेभलको विश्वासी हो। तर माथिल्लो लेभलको विश्वासीले सुत्दा मात्रै परमेश्वरको दर्शन पाउँदैन, उसले उठ्दा पनि दर्शन पाउँछ, हिँड्दा पनि दर्शन पाउँछ, खाँदा पनि दर्शन पाउँछ। कहिलेकाहीँ यसरी तपाईँलाई हेर्दा गर्दै कोही नयाँ मान्छेलाई हेर्दा हेर्दै पनि मलाई उहाँको भित्रको कुराहरू मलाई प्रभुले बताउनुहुन्छ। कोहीलाई टाउकोमा हात राखेर प्रार्थना गर्दै गर्दा बताउनुहुन्छ, कोहीले चाहिँ अलि बेर प्रार्थना गरेपछि बताउनुहुन्छ, कोही हिँड्दा हिँड्दै बताउनुहुन्छ। परमेश्वर बोल्ने कुनै फिक्स टाइम छैन, उहाँ आफ्ना जनसँग जतिखेर पनि कुरा गर्न तयार हुनुहुन्छ। तर हामीले त्यति हो, हामीले आवाज उहाँको सुन्न नसकेको, किनकि हाम्रो कान चाहिँ एकदम अपवित्र भइसकेको छ, हाम्रो कान संसारिक भइसकेको छ। हाम्रो कान, मान्छेको शरीरमा तिनवटा आवाज आउँछ, एउटा परमेश्वरबाटको आवाज, एउटा शैतानबाटको आवाज, एउटा इन्टरनल भोइस, एउटा आफ्नै आवाज। यो तिनवटा आवाज मान्छेको जीवनमा आउँछ, तर सबै आवाज आउँछ, तर एउटै परमेश्वरको आवाजलाई हामी चिन्दैनौँ, किनकि परमेश्वरको आवाज सुन्ने कानै हाम्रो छैन। तर आज पुरानो करारमा नोकरले आफ्नो कानमा सुतारो लगाएर न्यायाधीशको अगाडि, न्यायकर्ताको अगाडि गएर कान छेड्नु पर्थ्यो र कान छेडाइले भन्थ्यो, अबदेखि उसो म मालिकको मात्रै सुन्नेछु। नयाँ करारमा तपाईँ र म पापको लेखी मरेर नयाँ सृष्टि बनेका छौँ भने तपाईँले भन्नुपर्छ, प्रभु म अरूको आवाज सुन्दिनँ, म तपाईँको आवाज सुन्छु, म तपाईँको आवाजलाई सुन्न तयार छु भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँले धेरै कुरा मिलाउनुपर्छ। समर्पण चाहिन्छ, आज्ञा पालन चाहिन्छ, विश्वास चाहिन्छ, अभ्यास चाहिन्छ, पवित्रता चाहिन्छ। थुप्रै कुराहरूको मेलबाट मात्रै पवित्र आत्माको आवाजलाई सुन्न सकिन्छ। त्यसकारण सबैभन्दा पहिला तपाईँको कानलाई खराब कुरा सुन्नबाट बचाउनुहोस्। खराब गीत, खराब बोली वचन, कुरा काटेका कुराहरू, अरूका अश्लीलताका कुराहरू, अरूका खराब प्रवृत्तिका कुराहरू, यी सबै खराब खराब कुराहरू सुन्नबाट तपाईँले आफ्नो कानलाई जोगाउनुपर्छ। तपाईँले कडा अभ्यास गर्नुपर्छ।
पवित्र आत्मा बोल्नुहुन्छ। म अस्ति हाम्रो यानसिंह भाइको साडु भाइको विषयमा प्रभु मसँग बोल्दै हुनुहुन्थ्यो। मैले प्रार्थना गर्दै थिएँ अनि पवित्र आत्माले मलाई भन्नुभयो, तेरो रूप रङ र तेरो शरीर चाहिँ तेरो आमाको जस्तो छ, उहाँको कलर सबै आमाको जस्तो छ भनेर मलाई भन्नु। मैले भनिदिएँ उत्तिखेर आँखा नखोलिकनै, भाइ तपाईँको शरीर, तपाईँको कलर चाहिँ तपाईँको आमाको जस्तो छ अरे। अनि दोस्रो कुरा प्रभुले मलाई बोल्नुभयो, मावली घरबाट एउटा प्रभाव आइरहेको छ, एउटा आत्माको प्रभाव आइरहेको छ भनेर मैले भने। अनि तिम्रो मामाको घरमा एकजना व्यक्ति झाँक्री जस्तो हुनुहुन्छ, काम्ने व्यक्ति हुनुहुन्छ भनेर प्रभुले मलाई बताउनु। मैले उत्तिकै घोषणा गरिदिएँ, उत्तिकै घोषणा गरिदिएँ। उहाँको आफ्नो सानियामा काम्नु हुने रहेछ। पवित्र आत्माले मलाई तीन चारवटा कुरा बताउनु भयो। मैले उहाँका तीन चारवटा कुरा बताइदिएँ। तपाईँलाई थाहा छ, उहाँलाई कुनै पनि चर्चले बदल्न नसकेको मैले बताइदिएको शब्दले उहाँ चर्च जान थाल्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। उहाँ अहिले चर्च जान थाल्नु भएको छ। उहाँको श्रीमतीले बदल्न सक्नु भएन, त्यहाँको चर्चका मान्छेले बदल्न सकेन, तर पवित्र आत्माको आवाजलाई सुनेर जब उहाँको कानमा मैले कुरा पारिदिएँ, उहाँलाई थाहा भयो, ओ पवित्र आत्मा बोल्नु हुने रहेछ, मानिससँग परमेश्वर हुनुहुँदो रहेछ भन्ने उहाँलाई विश्वास आयो। उहाँ अहिले चर्च जान थाल्नु भएको छ। जब पवित्र आत्मा बोल्नुहुन्छ अनि परमेश्वर हामीसँग बोल्नुहुन्छ। सर्पले टोकेको ठाउँमा गएँ, मैले भने यहाँ बिहिबार जन्मेको व्यक्ति छ, अनि त्यो बिहिबार जन्मेको डेट प्रभुले निकाल्नुभयो। त्यो जुन व्यक्ति मरेको थियो, के अरे सर्पले टोकेको त्यो व्यक्तिलाई बिहिबारको दिन प्रभुले मलाई त्यो दिन दिनुभयो। अनि मैले बिहिबार भनेर तोकिदिएँ। यदि कोही मान्छे आएर यहाँ बस्छ, 1-1.5 2 घन्टा 3 घन्टाको समय हामी घुसेर जान्छौँ भने त्यसको मिति, जन्मेको मिति, त्यसको हिजोको कुरा, आजको कुरा र भोलिको कुरा पनि पवित्र आत्माले अहिले पनि हामीलाई देखाउन बोल्न तयार हुनुहुन्छ। आमेन। यस कुरामा हाम्रो चर्चले गर्व गर्छ। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। यो कुराको लागि हामी गर्व गर्दछौँ। पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। सपनामा मात्रै होइन, उहाँ हामी विपनामा यसरी आँखाले हेर्दा हेर्दै प्रार्थना गर्दा गर्दै पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। सपनामा मात्रै होइन, सपनामा बोल्नु भनेको त बेसिक लेभल हो। A for apple, B for ball, C for cat भने जस्तै हो, लिटो खाने जस्तै हो। तर त्यहाँभन्दा माथि उठ्नुपर्छ। तपाईँ चाहनुहुन्छ भने अभ्यास गर्नुहोस्। तपाईँको कानलाई खराब कुराहरू सुन्नबाट बिल्कुल बन्द गरिदिनुहोस्, बिल्कुल बन्द गरिदिनुहोस्। तपाईँको छेउमा आएर फलाना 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 भन्न थाल्छ भने रुई हालिहाल्नुहोस्, गजर गुजर, बरु एक प्रकारले बोकेरै हिँड्नुहोस्, एक प्रकार रुई बोकेरै हिँड्नुहुन्छ। खराब कुरा सुन्न हालिदिइहाल्ने। खराब कुराहरू सुन्न आफ्नो कान बन्द गरिदिनुहोस्। तपाईँलाई कसैले खराब कुरा सुनाइरहेको छ अर्काको पनि लामो छ भने त्यसलाई सुन्दै नसुन्नुहोस्, फोन काटिदिनुहोस्। खराब कुरा सुन्ने आचरणलाई हटाउनुहोस्। तपाईँको कानलाई सिर्फ परमेश्वरको निम्ति समर्पण गर्नुहोस्। भन्नुहोस् आजबाट, प्रभु म मेरो कान तपाईँमा समर्पण गर्दछु। बाइबलले के भन्यो? रोमीको पुस्तकले के भन्यो हामीलाई? मेरो कान, मेरो शरीरको अङ्ग म परमेश्वरको कामको निम्ति, परमेश्वरको साधन जस्तै धार्मिकताको निम्ति समर्पण गर्दछु। 6 अध्यायको म तल फेरि पढिदिन्छु 19तिर। तिमीहरूमा रहेको मानवीय कमजोरको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेछु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई, सुन्नुहोस् है, आफ्ना अङ्गहरूलाई अशुद्धता, खराब खराब कुरा सुन्न मन पराउने, पापी पापी कुरा सुन्न मन पराउने, झगडा झगडा कुरा सुन्न मन पराउने, तितो तितो कुरा सुन्न मन पराउने, फटाउ फटाउ खालको कुरा सुन्न मन पराउने एकताका थियो। अनि बढी अपराधको निम्ति समर्पण गर्यो, त्यो नराम्रो नराम्रो कुरा सुन्नलाई मात्रै समर्पण गर्यो। अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना कानहरूलाई, त्यहाँ लेखेको छ हेर्नु त, आफ्ना कानहरूलाई धार्मिकताको निम्ति समर्पण गर। आफ्ना कानहरूलाई धार्मिकताको निम्ति, परमेश्वरको आवाजलाई सुन्नको निम्ति समर्पण गर। तिमीहरू पापमा कमारा भएको बेलामा चाहिँ धार्मिकताको लागि स्वतन्त्र थियौ भनेर बाइबलले हामीलाई बतायो। यसकारण वचनले भनेअनुसार मेरो कान एकपटक नराम्रा कुराहरू सुन्नको लागि तल्लीन थियो, तर यो कान पनि मेरो संसारको लागि मरिसकेको छ। अब यो कान तपाईँको कुरा मात्रै सुन्न तयार छ, तपाईँको कुरा मात्रै सुन्न तयार छ प्रभु भनेर यदि हामीले समर्पण गर्छौँ भने, अभ्यास गर्छौँ भने, आज्ञा पालन गर्छौँ भने पवित्र आत्मा तपाईँसँग बोल्न थाल्नुहुनेछ। परमेश्वर कसैलाई पक्ष र कसैलाई विपक्ष गर्ने परमेश्वर हुनुहुन्न। म कुनै कान्छी श्रीमतीको छोरो होइन। परमेश्वरको न त दुलै छ, न त परमेश्वरलाई मैले घुस दिएको हो, बरु परमेश्वरलाई मैले एउटा थोक दिएको हो, त्यो चाहिँ समय, समर्पणता। परमेश्वरलाई घुस होइन, परमेश्वरलाई समर्पणता दिनुपर्छ, समय दिनुपर्छ। अहिले मैले हात उठाउन लगाएँ भने हामीले परमेश्वरलाई उहाँको आवाजलाई सुन्नको लागि कति समय दियौँ भनेर भन्ने हो भने 5 मिनटको लागि पनि हात उठ्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। हामीले हाम्रो कान बानी परिसकेको डामेको जस्तो कान भएको छ खराब खराब कुराहरू सुन्नको लागि, कानै तयार छैन। एकजना विज्ञानका चुनौती, विज्ञानमा पढाउने एउटा साइन्स पढाउने टिचरसँग मेरो जम्का भेट भयो। उसले बाहिरी कुरा गर्यो, मैले बाइबलको कुरा गरेँ। उनले भने तपाईँले परमेश्वरलाई देख्नु भएको छ भनेर मलाई प्रश्न गरे। मैले भने मैले देखेको छु भने। त्यो मलाई देखाइदिन सक्नुहुन्छ भने मलाई। मैले भने तपाईँले हेर्न सक्नुहुन्छ? तपाईँ हेर्न सक्नुहुन्छ? म चुनौती दिएँ, मैले सक्छु भने। त्यसो भने यसोपट्टि आकाशमा हेर्नुहोस् त भने, आकाश त यसो, सूर्यलाई हेर्नुहोस् त, सूर्यलाई 5 मिनटसम्म हेरिराख्नुहोस् भने मैले। कहाँ सकिन्छ 5 मिनटसम्म? मैले भने सूर्य बनाउने पर एउटा सूर्यलाई त तपाईँले 5 मिनट हेर्न सक्नुहुन्न। सूर्य र पृथ्वी र स्वर्ग बनाउने परमेश्वरलाई के तपाईँले आँखाले देख्न सक्छ? परमेश्वरलाई देखेर मान्छे कहिले पनि जिउँदो हुन सक्दैन। परमेश्वरलाई हेर्ने आँखा तपाईँमा छ? यो आँखाले हेर्दैन परमेश्वरलाई। परमेश्वरलाई हेर्नको लागि हाम्रो हृदयको आँखा चाहिन्छ। परमेश्वरलाई सुन्नको लागि हृदयको कान चाहिन्छ। के तपाईँसँग त्यो कान छ? त्यो कान त छैन मसँग। अनि के भन्नुहुन्छ त फेरि? आऊ, विज्ञान भएका चुनौती लिन आऊ मसँग। छ तिम्रो कान? परमेश्वरको आवाजलाई सुन्ने कान छ तिम्रो? परमेश्वरलाई हेर्ने आँखा छ तिम्रो? तिमीले हेर्न सक्ने कि मैले देखाउन सक्ने? आऊ फ्रन्टमा आऊ। तिमीले हेर्न सक्छौ या तिमीले सुन्न सक्छौ कि मैले सुनाइदिन सक्ने हो कि देखाइदिन सक्ने हो? यो च्यालेन्ज भयो। त्यसकारण तपाईँ कोहीसँग कमजोर नहुनुहोस्। तपाईँले भन्नुहोस् डाइरेक्टली, तपाईँसँग सुन्ने कान छ? दिनुहोस् चुनौती, तपाईँसँग हेर्ने आँखा छ? बाइबलले भन्छ धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। तपाईँको हृदय शुद्ध छ? के तपाईँ पवित्र र शुद्ध हुनुहुन्छ? उसका पापको लाइन लगाइदिनुहोस्, त्यो मान्छे लुरुक्क लाएर जान्छ केही नखाइकन। अनि त्यो विज्ञान पढाउने मान्छे चुपचाप लागेर गयो। त्यस कारणले परमेश्वरलाई सुन्न सकिन्छ, परमेश्वरलाई हेर्न पनि सकिन्छ। विशेष गरी हेरेर भन्दा परमेश्वरलाई सुनेर हामी आशिषित बन्न सक्छौँ। त्यसकारण मेरो प्रार्थना छ, पुरानो करारमा नोकरले कान छेडेर करार बाँधेर अब म छिमेकीको कुरा पनि सुन्दिनँ, मेरो कुटुम्बको कुरा पनि सुन्दिनँ, अब म तपाईँको कुरा सुन्छु भनेर कान छेडेर जान्थ्यो। आज तपाईँले मैले भनौँ नयाँ करारमा, प्रभु छेडछाडको काम तपाईँले कलवरीको क्रुसमा सिद्ध्याइसक्नु भएको छ, अब बरु मेरो कानलाई म तपाईँको आवाजलाई सुन्नको लागि समर्पण गर्छु। मेरो कान नयाँ कान हो, पुरानो कान त पानीमा डुबेर मरिसक्यो, पुरानो कान त मेरो गयो। तर के गर्ने, अझै पुरानो कोही कोही कहीँ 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 आउँछ। पुरानो कान मेरो गइसक्यो, अब मेरो कान तपाईँको आवाजलाई सुन्नको लागि समर्पण गर्छु भनेर जब तपाईँले उहाँसँग कमिटमेन्ट गर्नुहुन्छ नि, अनि पवित्र आत्मा बोल्नु भएन भने चाहिँ मसँग कुरा गर्नुहोस्। परमेश्वर मसँग, तपाईँसँग, हामी सबैसँग बोल्न तयार हुनुहुन्छ। परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, तर मानिसले बुझ्न सक्दैन। तर परमप्रभु बोलेको चाहिँ तपाईँ र मैले चाहिँ बुझ्न सक्छौँ। किनकि बाइबलमा रोमी 8:14 भन्दछ, परमेश्वरको आत्मा भएका व्यक्तिहरू नै मेरा सन्तान हुन् भनेर उहाँले भन्नुभएको छ। यसकारण तपाईँले मैले उहाँको आवाजलाई सुन्नुपर्छ। त्यसको लागि तपाईँले मैले आज तपाईँलाई म विकल्प दिन्छु। भन्नुहोस् प्रभुलाई आज बेलुका घरमा गएर, प्रभु तपाईँको आवाजलाई सुन्नको निम्ति मेरो कानलाई म समर्पण गर्छु। आजदेखि उसो म सबैभन्दा बढी कुरा तपाईँको सुन्नको लागि मेरो कान लालायित हुन्छ, मसँग बोल्नुहोस् भनेर तपाईँ भन्नुभयो भने परमेश्वर ढिलो चाँडो तपाईँ बोलेको थाहा पाउन सुरु गर्नुहुन्छ अनि तपाईँको जीवनमा परमेश्वरले अद्भुत आशिष ल्याउनुहुनेछ भन्दै आजको वचनबाट म सबैजनालाई यही उत्साह दिँदै सबैले यस सुनेर लाइक, कमेन्ट, सेयर गरेर अरूलाई पनि सुनाउनुहोस् र तपाईँ पनि आशिष बन्नुहोस् र अरू सबैको निम्ति पनि आशिषको कारण बन्नुहोस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। सालोम।